विशेष गरी मैले आज मात्रै एउटा मेरो फेसबुक पेजमा अलरेडी यसको उजागर गरेर नै म आज यहाँ नोमिनेसन गर्न आइरहेको छु। र मेन चाहिँ कस्तो भन्दाखेरि गोर्खा जनमुक्ति मोर्चा मैले रिजाइन गरेँ है। रिजाइन गर्नुको तात्पर्य नीति मन नपरेर त्यो नमन परेर भन्ने कुरा होइन है। त्यो चाहिँ कस्तो भन्दाखेरि एउटा पार्टीले गर्नुपर्ने यो जिटिएको इलेक्सनलाई रोक्नुपर्ने जति पनि उहाँहरूले प्रयास गर्नुभयो है, त्यो चाहिँ अब सरकारले कान थाप्नु भएन। तर अब त्यो एकपट्टि चाहिँ इलेक्सन रोक्नेपट्टि भइरहेको छ, एकपट्टि चाहिँ तपाईँको नोमिनेसन निकाल्ने ती अनुहारहरू देख्दाखेरि चाहिँ मेरो सहायकहरू जति पनि मेरो इष्टमित्रहरू साथीहरू छ होइन, फलामलाई काट्नुको लागि फलामै हुनुपर्छ भन्ने एउटा सोच चाहिँ म भित्र चाहिँ मेरो साथीभाइहरूले उब्जाउँदाखेरि चाहिँ मैले पनि भने धान रोप्नुको लागि चाहिँ हिलोमा पस्नै पर्छ भन्ने चाहिँ एउटा म आज नोमिनेसन एज अ स्वतन्त्र क्यान्डिडेट मैले 35 नम्बर बङदुर्बिन समष्टिबाट भरेँ। एउटा सबभन्दा ठुलो कुरा चाहिँ विगतमा अब जनसेवाहरू गरेको हुनुपर्छ है। नेतृत्व म गर्छु, भोलिको दिनमा म भोटमा उठ्छु भन्ने कुरा भने चाहिँ माइन्डसेटमा हुनु पर्यो है। अनि जति बेला जनसाधारणलाई दुःख पर्दाखेरि त्यो जग्गामा एउटा सोसियल एक्टिभिस्ट भएर होस् या जनसेवाको भावना लिएर गएको हुनुपर्छ। जुन चाहिँ कार्य चाहिँ सायद मैले विगत 5 वर्ष अगाडिदेखि धेरै काम गरेर आइरहेको थिएँ होइन, र छु पनि। किन भन्दाखेरि भोटमै उठेर नेता भएर मात्र नै त्यो जनसेवा पुरा गर्नुपर्छ भन्ने छैन। र त्यसलाई अब यदि मैले यो जग्गामा आइसकेपछि कतिवटा प्रब्लमहरू छ जुन चाहिँ प्रब्लमहरूलाई सर्ट आउट गर्न सकिन्छ यहाँबाट। जस्तै म खालि मेरो 35 नम्बर बङदुर्बिन समष्टिको मात्र कुरा गर्दिनँ, एन्टायर कालिम्पोङको कुरा गर्छु। कारण किन भन्दाखेरि तपाईँहरूले जिएनएम नर्सिङ जुन चाहिँ छ त्यसमा एकदमै ज्वलन्त उदाहरण देख्न पाउनुहुन्छ। 2017देखि यता हामीमाथि शैक्षिक क्षेत्रमा पनि यो ट्रेनिङहरूमा पनि धेरै अतिक्रमण भएको छ, तर एउटा आवाज भएर बोल्नेको पनि थिएन अनि छैन पनि। तर भोलिको दिनमा यदि म त्यो जग्गामा पुग्न मलाई सक्षम बनायो भने म यी मूलभूत समस्याहरू जुन चाहिँ शैक्षिक क्षेत्रमा पर्छ त्यो क्षेत्रलाई चाहिँ म सुदृढ बनाउनको लागि म चाहिँ पछि सर्दिनँ। अनि भोलिको दिनमा यो पनि म आज तपाईँहरूको च्यानल मार्फत भन्न चाहन्छु, भोलिको दिनमा चाहिँ यदि जिटिएले चाहिँ कहीँ कतै नयाँ आउने व्यवस्थामा बाधा भएको भान हुन्छ भने सर्वप्रथम चाहिँ म जिटिए सभामा चाहिँ मैले चाहिँ फर्स्ट रिजाइन दिएर चाहिँ म वापस आएको हुन्छु। धन्यवाद। त्यो म अहिले कुनै त्यो कुराहरू गर्नु सक्दिनँ है। किन भन्दाखेरि एउटा जातीय उन्मुक्तिको आन्दोलनलाई जसले थामेर आउने दिनमा अगाडि बढाएर लिएर जान्छ म त्यही दलसँग चाहिँ खडा भएर म काम गरेको हुन्छु। अनि जातीय भावना भन्ने कुरा चाहिँ कुनै पार्टीमै मात्र हुनुपर्छ भन्ने छैन, एउटा आत्माभित्रबाट चाहिँ एउटा जातीय सङ्घर्षको चाहिँ एउटा ज्वाला चाहिँ फुटेको हुनुपर्छ।